आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल पुलिस स्कुल साँगाले 2082 सालको शैक्षिक अवलोकन भ्रमण किन आयोजना गर्यो र यस विषयको पेरिफेरीमा केन्द्रित रहेर नेपाल पुलिस स्कुल साँगाका शिक्षक, उहाँको धेरै टाइटल छ, उहाँसँग हामी जोडिने प्रयासमा छौँ। उहाँ हुनुहुन्छ हरिहर तिमिल्सिना सर। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपाल पुलिस स्कुल साँगाले शैक्षिक अवलोकन भ्रमण 2082 किन आयोजना गर्यो र यसको मूलभूत विषय केसँग केन्द्रित छ, यस विषयमा प्रकाश पारिदिनुहोस् न।
हस्, धन्यवाद प्रश्नको लागि। यो ज्ञान भन्ने कुरा चाहिँ यो शैक्षिक क्रियाकलाप चाहिँ पाठ्यपुस्तकभित्र मात्र सीमित रहँदैन अनि चार पर्खालभित्र मात्रै सीमित रहँदैन। अनि ज्ञान चाहिँ खुल्ला, प्रकृति चाहिँ खुल्ला किताब हो, होइन? त्यही भएर हामी कहिलेकाहीँ प्राकृतिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, धार्मिक क्षेत्रमा अवलोकन भ्रमणमा लाने गर्छौँ र यसै सन्दर्भमा यसपालि हामीले मुक्तिनाथ चाहिँ एउटा मुस्ताङ आफैमा एउटा रहस्यले भरिएको स्थान मानिन्छ। यहाँ धेरै यहाँको भनौँ न तातो पानीदेखि लिएर होइन, अनि यहाँको चाहिँ त्यो एक किसिमले हावापानीदेखि लिएर, यहाँको जडीबुटीदेखि लिएर, यहाँको वनस्पतिदेखि लिएर होइन, अनि यहाँका चिजबिज अनि यहाँको जीवनशैली आफैमा एउटा चाहिँ उत्कृष्ट खालको छ। अनि यसैलाई चाहिँ हाम्रो पाठ्यपुस्तकसँग जोड्नको लागि होइन, र फरक कुराको महसुस गर्नको लागि। अनि शिक्षाको उद्देश्य जहिले पनि दुईटा कुरालाई बढावा दिने हुन्छ, एउटा कल्पना शक्ति होइन, र अर्को सृजनशीलता होइन। यो कल्पना शक्ति र सृजनशीलता विद्यार्थीहरूको बढोस् भन्नको लागि चाहिँ हामी यस्तो कार्यक्रमहरू बेला बेलामा गर्छौँ।
विद्यार्थीहरूलाई किताबी ज्ञानमा मात्र केन्द्रित नराखेर किताबी ज्ञानबाट पनि बाहिर निकालेर अर्को शिक्षाको पाटो छ भनेर यहाँहरूले चिनाउन, दर्शाउन, बुझाउन खोज्नु भएको हो या अन्य थप केही रहस्य पनि छन्?
हजुर, यसमा पक्कै पनि यहाँले अघि भनिसक्नु भएको छ, ज्ञान भन्ने कुरा चाहिँ पाठ्यपुस्तकभित्र मात्र सीमित रहँदैन, यसलाई चाहिँ अझ फराकिलो बनाउनको लागि होइन। ज्ञान भन्ने कुरा चाहिँ पहिलाको भनौँ न केक काटेर कसैले केकको टुक्रा दिए जस्तो होइन। ज्ञान भन्ने कुरा चाहिँ मान्छेले महसुस गरेर पनि धेरै कुराहरू सिक्न सक्छ। आफैले महसुस गरेर सिकेको ज्ञान चाहिँ त्यो एकदमै दीर्घ र चिरस्थायी हुन्छ भन्ने विश्वास गरिन्छ होइन। त्यसै कारणले हामीले विद्यार्थीले चाहिँ आफै महसुस गरून् होइन, ज्ञानलाई चाहिँ आफै टिपुन् भनौँ न,
आफूले फिल्डमा भिजेर बुझ्न सकुन् भन्ने उद्देश्य चाहिँ प्रमुख रहेको छ।
बुझ्न सकुन् भन्ने उद्देश्य। हजुर हजुर हजुर,
यस सँगसँगै विद्यार्थीहरूले यस भ्रमणबाट प्राप्त गर्न सकेका ज्ञान, सिप र उपलब्धिहरू हजुरहरूले मापन गर्ने त्यस्तो केही पछिल्लो पाठ्य कक्षा कोठामा गइसकेपछि के सिकाइ सिके भन्ने विषयमा के उपलब्धि लिन सकिन्छ, बुझ्न सकिन्छ?
हो, ठिक हो। सबै ज्ञानलाई मापन गर्न सकिन्न, तर यो भ्रमण गइसके पछाडि चाहिँ जस्तै हामीले परियोजना कार्यहरू दिएका छौँ, जस्तै त्यहाँको स्थानको बारेमा, त्यहाँको जनजीवनको बारेमा, त्यहाँको खानपानको बारेमा, त्यहाँको रहनसहनको बारेमा, त्यहाँका जीवजन्तुहरूको बारेमा, ती विविध कुराहरू हाम्रो अब ज्ञानेन्द्रियहरू पाँचवटा ज्ञानेन्द्रियहरूले देखेको कुराहरूलाई उनीहरूले चाहिँ कसरी व्यक्त गर्न सक्छन्, त्यो व्यक्त गर्ने तरिका हामी हेर्छौँ होइन। र परियोजना कार्य अन्तर्गत पनि उनीहरूको मूल्याङ्कन पनि गर्छौँ। यसलाई हामीले मूल्याङ्कनको पार्टसँग पनि हामीले जोडेका छौँ।
यो शैक्षिक अवलोकन भ्रमणको आज अन्तिम दिनको अवसरमा तपाईँसँग रहेर यो कुराकानीमा हामी जोडिएका छौँ। यो भ्रमणले विद्यार्थीहरूलाई मात्र होइन कि शिक्षकहरूलाई चाहिँ के दियो भन्ने कुरामा यहाँको राय के छ?
शिक्षकहरूलाई धेरै फाइदा हुन्छ यसबाट। पहिलो फाइदा चाहिँ विद्यार्थीहरूलाई कक्षा कोठामा राम्ररी चिन्ने, उनीहरूको मनोवृत्ति राम्ररी चिनेको हुँदैन। एउटा चाहिँ खुल्ला ठाउँमा सँगै हिँड्दाखेरि उनीहरूको एउटा मनोवृत्ति बुझिन्छ एउटा होइन, र नयाँ पुस्ताको भावना कता गइराखेको छ त्यो एउटा बुझिन्छ। र अर्को साथसाथै शिक्षक पनि कुनै ठाउँमा जाँदाखेरि उसलाई पनि पक्कै पनि नयाँ कुराको ज्ञान हुन्छ होइन, नयाँ विषयवस्तु उसले भेट्छ त्यहाँनिर होइन, आफूलाई प्रतिबिम्बित गर्ने मौका पाउँछ होइन। अर्को कुरा फेरि त्यो एउटा लामो कक्षा कोठाभित्रको त्यो पठन पाठनको एउटा थकानभन्दा अलिकति बाहिर गएर पनि प्रकृतिबाट पनि पठन पाठनलाई अगाडि बढाउने एउटा मौका पनि उसले प्राप्त गर्छ।
नेपाल पुलिस स्कुल साँगाले अनुशासित, सचेत र व्यावहारिक ज्ञान भएका नागरिक अथवा विद्यार्थी उत्पादन गर्ने लक्ष्य लिएको छ र त्यो कारण पनि यो त्यस लक्ष्यतर्फ उन्मुख छ र महत्त्वपूर्ण भूमिका शैक्षिक अवलोकन भ्रमणलाई पनि विशेष र खास महत्त्व राख्दछ भन्ने, अन्य विद्यालयहरूले पनि अनुसरण गर्नुपर्ने भन्ने बजारमा त्यो खालको शैक्षिक बजारमा भनौँ त्यो खालको चर्चा छ। यो वास्तविक हो या यसलाई कसरी लिनु भएको छ?
एकदमै यो प्रश्न धेरै महत्त्वपूर्ण छ। अहिले संसारभरि नै कक्षा कोठाको समय घटाऊ भनेर भनिराखेको छ कि होइन, जस्तै फिल्ड भिजिट जसलाई हामी भन्छौँ, त्यही भएर अहिले चाहिँ क्षेत्र भ्रमण फिल्ड भिजिटका गतिविधिहरू अहिले सम्भव भएसम्म धेरै स्कुलहरूले गर्छन् होइन। र कक्षा कोठाबाट भन्दा सिक्ने कुराहरू चाहिँ वास्तविक ज्ञान चाहिँ कक्षा कोठा बाहिर छ भन्ने पनि अहिले त्यो मान्यता विकास भइराखेको छ। त्यसै कारणले हामीले यो महसुस गर्नुपर्छ कि त्यसो भन्दैमा हामीले कक्षा कोठाको गतिविधिलाई त्यागिहाल्ने होइन, त्यसमा साथसाथै जोडेर यो बाहिरी गतिविधिहरूलाई पनि जोड्यौँ भने ज्ञान चाहिँ एकदम स्थायी र दिगो हुन्छ भन्ने चाहिँ मेरो विश्वास छ।
हामीसँग छोटो समयको पाबन्दीको बिचमा पनि यहाँसँग यो विषयमा खोतल्ने प्रयास गऱ्यौँ। आगामी दिनहरूमा नेपाल पुलिस स्कुल साँगाले यस्ता भ्रमणहरूको आयोजना गर्ने छ या छैन र अरूलाई कसरी अभिप्रेरित गर्नेछ, अन्त्यमा छोटोमा भनिदिनुहोस् न।
पक्कै पनि प्रहरी विद्यालयले यो हाम्रो एउटा नियमित गतिविधिभित्रै पर्छ होइन, हरेक वर्ष यस्तो गतिविधिलाई बढुवा दिन्छ पक्कै होइन। अब हामीले अरू अरू विद्यार्थी सब मलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भने सबै विद्यालयहरूले होइन यस्ता यस्ता क्रियाकलापहरू शैक्षिक गतिविधिहरू बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किन नामै यसको चाहिँ शैक्षिक भ्रमण हो होइन। हामीले पहिला पनि हामीले सुनेको चाहिँ हामी शैक्षिक भ्रमण भनेर सुन्ने गर्थ्यौँ, भनेको त्यहाँ शिक्षासँग जोडिन्छ होइन, सिकाइसँग जोडिन्छ।
पक्कै पनि
प्रत्येक कुरालाई हामीले सिकाइसँग जोड्नुपर्छ र अरू विद्यालयहरूले पनि राम्रो यो अहिले पछिल्लो समयमा नयाँ एउटा विकास पनि भएको छ, घुमाउने देखाउने होइन, यो सकारात्मक
त्यसमध्ये पनि नेपाल पुलिस स्कुल साँगा चाहिँ अब्बल साबित भएको र शैक्षिक अवलोकन भ्रमणमा चाहिँ देशव्यापी रूपमा देश दौडामा नेपाल पुलिस स्कुल साँगा छ, कक्षा कोठाभन्दा बाहिरको शिक्षा दिनमा नेपाल पुलिस स्कुल साँगा अब्बल छ भनेर जुन बुझाइ आम मानसमा थियो, त्यही विषयको बुझाइसँग धेरै कुराहरू बाहिर आएको कारणले नै यहाँसँग यो विशेष समय लिएर छोटो कुराकानीमा जोडियो।
एकदम अब
यो समय र संवादसँगै केही कुरा महत्त्वपूर्ण कुरा छुटेका छन् भने पनि यहाँले भन्न सक्नुहुन्छ।
त्यसमा पक्कै पनि नेपाल प्रहरी विद्यालय अरूभन्दा फरक तरिकाले अघि बढिराखेको छ होइन। हाम्रो इतिहासै हेर्ने हो भने नेपालमा पहिलोचोटि पूर्ण रूपमा आवासीय विद्यालय खुल्ने विद्यालय चाहिँ नेपाल पुलिस स्कुल हो होइन। अनि त्यो भएको हुनाले हामीले नयाँ नयाँ कुराहरू पक्कै पनि हामी अँगाल्छौँ होइन। र यो सकेसम्म अब हामीले ऐतिहासिक क्षेत्र मात्रै होइन कि सांस्कृतिक क्षेत्र मात्रै होइन कि धार्मिक क्षेत्र मात्रै होइन कि, जस्तै हामी कहिले संसद भवन लगिरहेका छौँ, कहिले हामी चाहिँ कारखानाहरूको भ्रमण गर्ने कुरा चाहिँ चौतर्फी हुन्छ। ज्ञान भन्ने कुरा चाहिँ एउटा सीमित क्षेत्रमा हुँदैन, ज्ञान चाहिँ चारैतिर छरिराखेको छ, त्यसलाई कसरी टिप्ने भन्ने कुरा चाहिँ होइन हामी यसो हस् मूल्य।
यो भ्रमणको मूल ध्येय हुन्छ। हुन्छ, महत्त्वपूर्ण समय र संवादको लागि यहाँप्रति विशेष आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि म मेरो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्छु।
हस् हस्, नमस्कार।
धन्यवाद, thank you.